प्रतिनिधि सभाको तेस्रो र राष्ट्रिय सभाको सबैभन्दा ठूलो दल नेकपा माओवादी केन्द्रले तराई मधेस जागरण अभियान झापाबाट शुरु गरेको छ। झापामा माओवादी केन्द्रका शीर्ष नेताहरूले पुगेर सम्बोधन गरेका छन्। माओवादी नै परिवर्तनको संवाहक रहेको दावी गरेका नेताहरूले जनतामा माओवादी फर्किएको, सरकारले काम गर्न नसकेको, भ्रष्टाचार बढेको लगायतका विषय राख्दै माओवादीको विकल्प अन्य पार्टी हुनै नसक्ने दावी गरे। शासन प्रणालीमा देखिएको विषयलाई सुधार गर्नुपर्ने मत राखेका वर्षमान पुनले भने पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिप्रति क्रोध व्यक्त गरे।
यहाँ यो परिवर्तन दशौं हजारको रगतमाथि यहाँ प्रश्न उठ्यो। आज हिजो तानाशाहहरू, सामन्तहरू, प्रतिगामीहरू आज फेरि पुरानै व्यवस्था फर्काउन सकिन्छ कि भनेर मुख मिठ्याइराखेका छन्, अपिल गरिराखेका छन्, भ्रम छर्न सकिन्छ कि केही अलिअलि चाहिँ जनताको निराशामा, अलिअलि जनताको असन्तुष्टिहरूमा माछा मार्न सकिन्छ कि धमिलो पानीमा भनेर सामन्तहरू, तानाशाहहरू हिँडिरहेका छन्।
आज पुनर्संरचना नहुँदा अहिले भर्खरै यहाँ यो कोचवासीहरूले आफ्नो आवाज बुलन्द गर्नुभएको छ। अन्य जनजातिहरूका आफ्ना पहिचानका मुद्दाहरू छन्। आज राज्य संयन्त्रले गर्ने कामहरू पुरानो यथास्थितिमा, राज्य पुरानो संरचना, स्थायी संरचना यथास्थितिमा राखे, चाहे न्यायालय होस्, चाहे कर्मचारी तन्त्र होस्, चाहे अन्य क्षेत्र होस्, यथास्थितिमा रहेको अवस्थाको कारणले आज राज्यले गति लिन सकेको छैन।
यसरी नेताहरूले आफ्ना तर्क र दलिल पेश गर्दै गर्दा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र अन्य नेताहरूले पनि सरकारमाथिका आक्रोशलाई सधैँझैँ दोहोर्याएका छन्। उनीहरूले जागरण अभियानले माओवादीको एजेन्डा र मत निर्माण हुने जिकिर समेत गरेका छन्।
नेपाली जनताको अपेक्षा छ शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटो, सूचना सञ्चार, बिजुली, खानेपानी, खेलकुद जस्ता जीवनका आवश्यकताहरू पुरा होस् र नेपाली जनताले नयाँ जीवन प्राप्त गरेको अनुभूति गरून्। त्यो हो आजको आवश्यकता। त्यसैले आजको केन्द्रीय कार्यभार सामाजिक आर्थिक रूपान्तरणको कार्यभार हो, विकास र समृद्धिको कार्यभार हो, त्यसलाई तीव्रता प्रदान गरेर फड्कोमा पुर्याउने कार्यभार हो।
पछिल्लो समय कंग्रेस एमाले आफ्नो साइज बढाउने काममा लागेको भन्दै प्रचण्डले माओवादी केन्द्रले आत्मसमीक्षा सहित अघि बढ्नुपर्ने भन्न थालेका छन्।
यो सरकार अलोकतान्त्रिक सरकार हो। यो निरङ्कुश सोच र प्रवृत्ति भएको तानाशाही प्रवृत्तिको सरकार हो। किनकि लोकतन्त्रमा दुनियाँमा कहीँ पनि अपवाद र ठुलो विपदाको बेलामा बाहेक सदनको पहिलो र दोस्रो दल मिल्दै मिल्दैनन् संसारमा कहीँ पनि।
झापाको कचनकबल हुकाहुकीबाट सञ्चालन गरिएको तराई मधेस जागरण अभियान चैत्र 7 गते कञ्चनपुरमा पुगेर समापन हुनेछ। माओवादीले आफूले जितेको स्थानीय तहबाट समाजवादको अभ्यास गर्ने भनिरहेको छ। माओवादीको प्रयास। माओवादी केन्द्रले आगामी निर्वाचनमा एक्लै लड्ने भनिरहेको छ। पार्टी एकता मोर्चादेखि अनेक प्रयासमा जुटेको माओवादी केन्द्रभित्र शक्ति र सत्ता मोहले भने विभिन्न प्रक्रियाले अड्किएको देखिन्छ। माओवादीसँग एकताका लागि तयार भएका महेन्द्र राय यादव र विप्लवले ठाउँ पाउन सकेको देखिन्न। यस्तो स्थितिले पनि माओवादी केन्द्रभित्रको आन्तरिक विवाद र गुटका विषयमा विभिन्न चर्चा चल्न थालेका छन्। जनतामा लोकतन्त्रको हुङ्कार दिने तर पार्टीभित्र आन्तरिक लोकतन्त्र मार्ने प्रयास गर्ने भन्दै सार्वजनिक प्रश्नको समेत सामना माओवादीले गरिरहेको छ। यस्तोमा माओवादीले अब के गर्ला भन्ने विषय थप चर्चामा छ। माओवादीमाथिका अनेक प्रश्नका बीच हाल जारी अभियानका क्रममा भने माओवादीले होटलमा बास नबस्ने, जनताको घरमा खाना खाने, मर्निङ वाकमा हिँड्ने, जनतालाई पनि आकर्षित गर्ने जस्ता कदमहरू चालिरहेको छ। यसले जनतासँग माओवादीको सम्बन्ध सुधार हुने अपेक्षा माओवादीले राखेको छ। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको सहयोगमा ब्युरो रिपोर्ट।